नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, नाकाबन्दीका कारण लामो समयदेखि पेट्रोलियम पदार्थमा जुन खालको अभाव हाम्रो देशले भोगिराखेको छ, यो विषयले आम सरकारवाला सम्बद्ध निकायले नेपालमा पेट्रोलियम पदार्थ जुन लामो समयदेखि आयातमुखी छ, आयातमा हामी निर्भर रहँदै आएका छौँ। अब एउटा शोचनीय विषय बनेको छ कि एउटा मात्र नेपालको नेपाल आयल निगम लगायत जुन भारतबाट मात्रै आयात गर्नुपर्ने र किनबेच लगायत जुन खालको आयात र त्यसको बिक्री वितरणको जिम्मेदारी जो नेपाल आयल निगमलाई मात्रै प्रदान गरिँदै आएको थियो, यो जुन खालको सङ्कट हामीले भोगेका छौँ, अब विकल्पहरूका बारेमा छलफल चल्न थालेको छ। खास गरी दक्षिणी छिमेकी भारतको नाका भएर मात्रै होइन, उत्तरी छिमेकी चीन र एयरलिफ्टिङ लगायत अन्य थुप्रै माध्यमबाट पनि पेट्रोलियम पदार्थको आयात देशमा गर्नुपर्छ, किनभने नभए यस प्रकारका समस्याहरू हामीले आगामी दिनमा पनि भोग्नुपर्ने हुन सक्छ भन्ने कुरा भएको छ। त्यो मात्रै होइन, नेपालको एकमात्र बिक्री वितरणका लागि जिम्मेदारी लिँदै आएको नेपाल आयल निगमका सन्दर्भमा पनि अरू थुप्रै निजी कम्पनीहरूलाई पनि यस प्रकारको बिक्री वितरणको जिम्मेदारी दिनुपर्छ भन्ने सन्दर्भहरू आएका छन्। यस प्रकारको जुन पेट्रोलियम पदार्थमा हामीले हाहाकार भोगिरहेका छौँ, खास गरी आयातमुखी हाम्रो जस्ता देशको अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छ, जुन पेट्रोलियम पदार्थको उत्पादन हुने ठाउँहरूका यी प्र्याक्टिसहरू के छन् र हामीले यो सहज बनाउनका लागि के के उपायहरू अपनाउन सक्छौँ। आज हामी पेट्रोलियम पदार्थका सन्दर्भमा लामो समयदेखि वकालत गर्दै आउनुभएका र नेपाल आयल निगम मात्रै होइन निजी क्षेत्रलाई पनि यस प्रकारको बिक्री वितरणको जिम्मेदारी दिनुपर्छ भन्दै आउनुभएका पेट्रोलियम पदार्थका विषयका एकजना विज्ञ अनिल गजमेरलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद, thank you.
यहाँले लामो समयदेखि पेट्रोलियम पदार्थको बिक्री वितरण नेपालको एकमात्र सरकारी स्वामित्वमा रहेको नेपाल आयल निगमलाई मात्रै गराउनुहुन्न, निजी क्षेत्रहरूलाई पनि यसमा समावेश गराउनुपर्छ भनेर भन्दै आउनुभएको थियो। यो यस्तो बेला हामी तपाईँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ कि अहिले हाम्रो राज्य, हाम्रो सरकार पनि अब निजी क्षेत्रलाई पनि पेट्रोलियम पदार्थको आयातमा इन्भल्भ गराउने, बिक्री वितरणमा इन्भल्भ गराउने भनेर भनिराखेको छ। सबभन्दा पहिला आजको सङ्कट हामीले जे भोगेका छौँ यसका कारकहरू के हो जस्तो लाग्छ तपाईँलाई?
अब सङ्कट पेट्रोलियम प्रडक्टमा मात्रै होइन, अहिले अघि तपाईँले सुरुमा यो प्रोग्राम सुरु हुँदा बोल्दा म सुनिरहेको थिएँ, जस्तो हामी आयातमुखी, not only in petroleum product, हरेक चिजमा हामी आयातमुखी छौँ र आयात नै हाम्रो आयातमै हाम्रो परनिर्भरता छ। तर अहिलेको स्थितिमा पेट्रोलियम चाहिँ सबभन्दा कहाली लाग्दो रिक्वायरमेन्टको रूपमा देखियो, होइन? तपाईँहरूले डेटाहरू हेरिरहनु होला, धनियाँको पातदेखि माछा मासुदेखि लिएर हामी अन्डादेखि धेरै कुरा यस्ता छन् जसमा हाम्रो डिपेन्डेबिलिटी, इम्पोर्ट बेस डिपेन्डेबिलिटी छ। तर के हो भने अरू कुराहरूको चाहिँ केही केही मात्रामा भएको पनि त्यसको अल्टरनेटिभ्सहरू छन्। पेट्रोलियम एउटा यस्तो प्रडक्ट पर्यो जसको केही पनि अल्टरनेटिभ छैन, होइन, अहिलेको स्थितिमा। र यो कुरा यस्तो स्थिति आउँछ भनेर होइन, यो आउनुभन्दा पहिल्यै 2010-11देखि नै हामी निजी क्षेत्रका केही बिजनेस हाउसेसहरू, केही यो सम्बन्धी अध्ययन गरेका साथीहरूले हामीले पटक पटक 2011देखि 2015सम्म पटक पटक हामीले यो आपूर्ति मन्त्रालयको ढोका ढकढकाएर यो विषयमा चर्चा परिचर्चा गरेको हौँ। तर त्यो सब कुराको सुनवाई त्यति बेला तत्कालीन सुनवाईहरू नहुनु र त्यति बेला एप्रोप्रिएट स्टेप्सहरू नलिदिनुको कारणले गर्दा अहिले यो प्रब्लम हुँदैन थियो होला भन्न त म सक्दिनँ, तर यति कहाली लाग्दो स्थितिमा चाहिँ हामी यति चाँडै पुग्नु चाहिँ पर्ने थिएन।
अब जस्तो मैले अघि पनि भनेको छु कि यस प्रकारको आयात गर्ने मुलुकमा एउटा चाहिँ सरकारी स्वामित्वमा रहेको नेपाल आयल निगमले यसको बिक्री वितरणको अथवा आयातको जिम्मेदारी लिँदा जुन खालको समस्या देखियो, हामीले भोगेका छौँ। अरू देशहरू जहाँ जुन देशहरूमा तपाईँको चाहिँ आयातमा निर्भर रहने गरेका छन् हाम्रो जस्तो देश, त्यो देशहरूको बिक्री वितरणको प्रणाली के छ, आयातको प्रक्रिया के छ, के प्र्याक्टिसहरू भइराखेका छन्?
संसारमा नेपाल मात्रै होइन, यस्ता धेरै मुलुकहरू छन् जो ल्यान्डलक छन् र ल्यान्डलक नभएर ल्यान्डलक पनि छन् र यहाँ दुईटा कुरा आयात हुनुको, एउटा ल्यान्डलक पनि छन् र अर्को जसको सी पोर्टसँग डाइरेक्ट एक्सेस छ तर उसँग पेट्रोलियम प्रडक्ट आफ्नो आफ्नो कन्ट्रीमा छैन। संसारका धेरै राष्ट्रहरू छन् त्यसको, जस्तै तपाईँ अब छिमेकी राष्ट्र हाम्रो चाइनाकै कुरा गर्नुहुन्छ भने चाइनाको पनि आयातमै डिपेन्डेबिलिटी हो उसको, होइन? त्यस्तै तपाईँको के अरे इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियाको पनि उसको आफूलाई पुग्ने उत्पादन आफ्नो देशमा छैन, उसको पनि आयात नै हो। तर हाम्रो नेपालमा चाहिँ के भयो भने नेपाल आयल निगमलाई that is they are the only authorise entity to do this business. अनि तपाईँले हेर्नुभयो भने नेपाल ओइल कर्पोरेसन स्थापना हुँदादेखि आज हिजो आजसम्म पनि उसको कार्यशैली, उसको खरिद प्रक्रिया, उसको डिस्ट्रिब्युसन नेटवर्क, उसको स्टोरेज नेटवर्क, जति पनि कुराहरू छन् यसलाई चाहिँ म ट्रेडिसनल प्र्याक्टिस भन्छु कि यसलाई चाहिँ जुन आजभन्दा 40 वर्ष, 39 वर्ष, 38 वर्ष पहिलाको जुन यो इस्टाब्लिसमेन्ट गर्दाको थियो त्यो नै अहिलेसम्म छ। वेयर एज तपाईँले विदेशमा हेर्नुभयो, जुन अरू देशको प्र्याक्टिसको कुराहरू गर्नुभयो, अरू देशको सिनारियोजमा तपाईँले हेर्नुभयो भने इन्डियामा, इभन इन्डियामा हेर्नुभयो भने पनि यसको इम्पोर्ट र डिस्ट्रिब्युसन टेक्नोलोजी र यसको डिस्ट्रिब्युसन प्रोसेस, यो दुईटा कुरामा हेर्नुभयो भने एभ्री 4 वर्ष 5 वर्षमा यसको एकदम ठुलो यसमा परिवर्तनहरू छन्। तर हाम्रोमा अहिले हेर्नुभयो भने नि त्यही ओइल कर्पोरेसनले ल्याउने, ट्याङ्करमा ल्याउने, के अरे स्टोरेज गर्ने, अनि सिलिन्डरहरू, ग्यासको कुरा गर्नुहुन्छ भने ऊ सिलिन्डर हेर्नुहोस्, जुन प्रकारले हामी 20 वर्ष 25 वर्ष पहिला हामी जसरी सुरु गरेका थियौँ आज पनि त्यही छ। तर विदेशको प्र्याक्टिसहरू हेर्नु भने यसमा धेरै डाइभर्सिफाइड छ, धेरै डाइभर्सिफिकेसन्सहरू छ। यसमा डोमेस्टिक युजरहरूको लागि अलग्गै प्रावधान छ, कमर्सियल युजेसहरूको लागि अलग्गै छ, सिलिन्डरको सेप एन्ड साइजहरू अलग्गै छ। तपाईँ जस्तो हाम्रो अहिले ब्याडली यो ब्लकेडले गर्दा ब्याडली इफेक्टेड हाम्रो जुन यो डेभलपमेन्ट विकास निर्माणका कार्यहरू रोकेका छन्। अब विदेशतिर हेर्नु भने झन् विकास निर्माणको कार्यहरूलाई त्यही एउटै ओइल कर्पोरेसनले दिने, they can import by themself, उनीहरूलाई आफ्नै चाहिने परिमाणहरू उनीहरू आफै इम्पोर्ट गर्न सक्छ, उनीहरू आफै स्टोरेज गर्न सक्छ, कति क्वान्टिटी चाहिन्छ उनीहरूलाई, हैन। उनीहरू यसरी सरकारी स्वामित्व भएको नि उसमा संस्थामा डिपेन्डेबिलिटी हुनु हुँदैन थियो। तर यहाँ त के छ भने पुरा नेपालभरिको पेट्रोलियम प्रडक्टको रिक्वायरमेन्टलाई ल्याएर एउटा बास्केटमा एक ठाउँमा ल्याएर चाबी लगाइदिएको छ। त्यो चाबीमा अलिकति प्रब्लम आयो भने अनि पुरै हाहाकार हुन्छ र त्यसैको यो एउटा परिणाम पनि हो। आज डाइभर्सिफाइड भएन कि इम्पोर्ट एन्ड डिस्ट्रिब्युसन प्रणालीमा यो जुन च्यानल जुन छ यो च्यानलमा चाहिँ डाइभर्सिफाइड भएन। जस्तै गभर्मेन्टकै जस्तो कतिवटा कन्ट्रीमा गभर्मेन्ट ओन अर्गनाइजेसन्सहरू पनि धेरैवटा हुन्छन् कि एउटा मात्रै होइन। अनि त्यो डाइभर्सिफाइड नहुनु अहिलेको 21औं शताब्दीको लेटेस्ट यसको इम्पोर्ट प्रोसिज्योर्स र यसको डिस्ट्रिब्युसन जुन डिस्ट्रिब्युसन प्रणालीहरूमा चेन्ज नआउनु पनि यसको प्रब्लम हो। यहाँ
यस्तो परनिर्भर जुन पेट्रोलियम पदार्थमा परनिर्भर देशहरूले अपनाउने प्रणाली चाहिँ के हो? खास गरी चाहिँ आयातको सन्दर्भमा र डिस्ट्रिब्युसनको प्रणाली के हो? हाम्रो देशमा के गरिनु पर्थ्यो जसले गर्दा हामीले हामीलाई सहजै चाहिँ यो समस्याबाट मुक्त हुन सक्छौँ अथवा हामी सहजीकरण गर्न सक्छौँ?
होइन कि अब सहज त जस्तो यो तपाईँको नाकाबन्दीभन्दा एक दिन दुई दिन पहिलाको स्थिति हेर्नुभयो भने त त्यति बेला पनि हामी सहजै थियौँ होइन। त्यो पनि एउटा प्रोसिज्योर हो। त्यति बेलासम्म हेर्नुभयो भने त हामी एकदम सहज थियौँ नि। पैसा लिएर गएर ठ्याक्क पम्पमा पाउनु जानुभयो भने तपाईँ तेल पाइहाल्नुहुन्थ्यो, सिलिन्डर अलिक दिन पैसा बुझाएर पर्खेपछि सिलिन्डर पाइहाल्नुहुन्थ्यो। त्यति बेलासम्म त सहज थियो। तर सहज भएको बेलामा जस्तो कहिलेकाहीँ के हुन्छ भने हामी हरेक चिजको ब्याकअप राख्छौँ नि होइन। अहिले हामीहरूको यहाँ बत्ती बलिरहेको छ, बत्ती कतिवटा ब्याकअप छ, एउटा यहाँ मेन लाइन आइरहेको होला, अर्को ब्याट्रीको ब्याकअप राखेको छौँ, अर्को हामी डिजल जेनेरेटर राखेको छौँ। त्यस्तै जब सहज भइरहेको बेलामा हामीले ब्याकअप अल्टरनेटिभ अरेन्जमेन्ट्सको बारेमा सोचेनौँ होइन। त्यो एउटा सबभन्दा ठुलो हाम्रो एउटा ड्रब्याक भइदियो। हरेक कन्ट्रीले जुन देशमा आफ्नो तेल उत्पादन छ, आफ्नोमा खानी छ, त्यो देशहरूले पनि इन the case यो त एउटा अहिले पोलिटिकल प्रब्लम या के प्रब्लमले गर्दा, नाकाको समस्याले गर्दा हामीले यो स्क्यारसिटी फेस गरिरहेछौँ। तर अरू पनि कारणले स्क्यारसिटी हुनसक्छ नि। कहिलेकाहीँ जुन देशमा तपाईँको उत्पादन हुन्छ त्यो देशको कुवामा आगो लाग्छ, कहिलेकाहीँ त्यहाँ लिकेज हुन्छ होइन, कहिलेकाहीँ त्यहाँनिर पावर सटडाउन हुन्छ होइन, कहिलेकाहीँ त्यहाँ क्याजुअलिटिज भएको कारणले गर्दा they have to stop their production for some while होइन। भने यो हाम्रो नेपालमा एकदम कहिले नभएको सबै कुरा सहज चलिरहेको र यो अचानक आएको प्रब्लम होइन, हामीलाई जुनसुकै कारणले नै आउन सक्छ। तर त्यो प्रब्लमहरू एक्सपेक्टेड सबभन्दा एउटा सरल उपाय त के थियो, स्टोरेज। कुनै पनि देशको तपाईँको समृद्धता र कुनै पनि देशको एउटा फार साइडेडनेस केमा पनि देखिन्छ भने त्यो देशमा चाहिने अति आवश्यक चिजहरू, आवश्यक मात्रै होइन, अति आवश्यक चिजहरू तपाईँले कति लामो समयको लागि स्टोरेज गर्नुभएको छ होइन, त्यसमा पनि पर्छ। तर हाम्रो स्टोरेज कति दिनको रहेछ र के रहेछ भन्ने कुरा त अहिले सारा नेपाली जनताले छर्लङ्ग देखिसके। एउटा सफिसियन्ट स्टोरेज नहुनु, that is the biggest drawbacks होइन। अनि अर्को कुरा चाहिँ यसलाई पहिलेदेखि नै निजी क्षेत्रको पनि यसमा इन्भल्भमेन्ट नराख्नु, that is the second biggest drawback, the reason what we are facing problem now.
यो समस्या आइसके पछाडि चाहिँ अब सरकारले सबै निजी क्षेत्रहरू जो जो चाहन्छन् ती निजी क्षेत्रहरूलाई पनि तपाईँको चाहिँ के अरे यो पेट्रोलियम पदार्थको आयातमा संलग्न गराउने, बिक्री वितरणमा संलग्न गराउने भनेर बनाएको थियो। अहिलेसम्म पनि तपाईँको चाहिँ के अरे यो प्रक्रिया आरम्भ हुन सकेन, के कारणले होला?
कुन प्रक्रिया
जुन उहाँहरूले खरिद गर्नुपर्ने थियो, निजी क्षेत्रबाट त केही पनि पेट्रोलियम पदार्थ अझै आयात त भएको छैन,
हो? अब किन आयात भयो? अब पहिला त अथराइज थिएन हैन। जब यो समस्या आइसकेपछि कार्तिक 2 गतेको क्याबिनेट निर्णय भएर यसलाई निजी क्षेत्रलाई दिने भनेर 5वटा 6वटा जति लाइसेन्सहरू अहिले वाणिज्य विभागबाट इस्युड भएको छ। अब जसमध्ये हाम्रो पनि कम्पनीले हामीले एलपिजीको लागि लिएको छौँ। अब यहाँ के भने लाइसेन्स लिनु एज अ होल यो प्रक्रियाको लाइसेन्स सरकारले तपाईँलाई अनुमति इजाजत दिनु भनेको त्यो एज अ होल त्यो प्रोसेसको 5% काम हो, 5% काम हो। अब अहिलेसम्म अरू कम्पनीहरूले किन ल्याएका छैनन्, कसरी ल्याएका छैनन्, अब कतिले ल्याउने प्रोसेस गर्दै होलान्। र पेट्रोलियम प्रडक्ट भनेको अरू प्रडक्ट जस्तो सजिलो जहाँ पाए ती पाइने, अहिले गएर पैसा दिएर म किनेर ल्याइहाल्छु भन्ने, र त्यो केमा ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने, ल्याएर कहाँ राख्ने, कसरी खन्याउने हैन। अनि अब सडक त जहाँबाट ल्याए पनि तपाईँको रोड एक्सेस त हाम्रो बन्द छ। अब अहिलेसम्म हामीसँग अहिले एक मात्रै उपलब्धता भएको हवाई मार्ग मात्रै हो। अब हवाई मार्गबाट तपाईँ पेट्रोलियम प्रडक्ट हैन, पेट्रोलियम प्रडक्ट हवाई मार्गबाट ल्याउँदै हुनुहुन्छ। अब हाम्रो पहिलो कुरा त तपाईँ कहाँबाट ल्याउने, अब त्यो पाउने ठाउँ पाउनुभयो, के भाँडोमा राखेर ल्याउने? जहाजले त प्लेन जुन अहिले हाम्रो एयरलिफ्टिङ भनेर आइरहेछ, अहिलेको एयरलिफ्टिङ भनेको अहिले जुन एटिएफहरू जुन इन्डियाबाट आइरहेछ त्यो भनेको एयरक्राफ्टले फ्युल एक्स्ट्रा बोकेर कार्गो गरेर ल्याएको होइन। अहिले जुन हाम्रो आइरहेको के हुन्छ भने कुनै जसरी हाम्रो मोटर बाइकमा या त हाम्रो कारमा जसरी हाम्रो ट्याङ्कको क्यापेसिटी हुन्छ, त्यस्तै हवाई जहाजको पनि एउटा आफ्नो ट्याङ्कको आफू उड्दा बोक्ने तेलको क्यापेसिटी हुन्छ होइन। अब तेल जहाजको साइज अनुसार ऊ सबभन्दा लामो दूरीमा उड्दा बोक्ने म्याक्सिमम क्यापेसिटी कति हो उसको, त्यो तेल लोड गर्ने, अनि सबभन्दा छोटो दूरी जस्तो लखनऊ हुन्छ कि कलकत्ता हुन्छ त्यहाँबाट उडेर फुल ट्याङ्क तेल तपाईँको युरोपसम्म पुग्ने तेल बोक्ने, अनि त्यो बोके काठमाडौँ 40 मिनटमा आउने र आफूलाई नचाहिने तेल फेरि त्यहाँ कलकत्ता पुग्ने तेल राख्ने, अरू सबै तेल डिलोडिङ गर्ने।
काठमाडौँ आउने।
अहिले एयरक्राफ्टले बोकेको होइन, उसको आफ्नो जुन ट्याङ्कलाई फिलअप गरेर यहाँ ल्याएर डिलोडिङ गरिएको मात्रै हो। त्यसले गर्दा प्र्याक्टिकली हेर्नुहुन्छ नि यो अहिले एयर लिफ्ट गराएर हामीहरूकोमा तेलको आयात भइरहेको होइन, एउटा त्यो कुरा। अब पहिलो कुरा त तेल कहाँबाट ल्याउने या एलपिजी कहाँबाट ल्याउने, ल्याइसकेपछि त्यो हामीले किनेको त्यो कमोडिटी के भाँडामा ल्याउने होइन। जस्तो पेट्रोलियम एटिएफ भनौँ न, हवाई जहाजमा प्रयोग हुने जुन पेट्रोल छ
गजमेरीजी, जस्तो अहिले ल्याएको भने त तपाईँको चाहिँ यो हवाई इन्धन मात्रै हो नि, त्यसरी ल्याएको पनि
हो त्यही हो, म त्यहाँ आउँदैछु। अहिले ल्याएको भनेको चाहिँ हवाई जहाजमा हवाई इन्धन आफ्नो ट्याङ्कमा हालेर ल्याइएको मात्रै हो, क्राफ्ट एयरलिफ्टेड होइन, होइन।
क्राफ्ट होइन, यो एयरक्राफ्ट गरे होइन।
अब तर यहाँबाट त पेट्रोल त ल्याइएको छैन जुन मोटरमा युज हुने, डिजल त ल्याइएको छैन, केरोसिन ल्याइएको छैन, एलपिजी ल्याइएको छैन। त्यो एउटा कुरा भयो। अब यो किन ल्याइएको छैन भन्दाखेरि अब यो पहिलो कुरा मैले भने नि कुन देशबाट ल्याउने, अब त्यो के भाँडोमा राख्ने, हवाईजहाजले प्रयोग गर्ने इन्धन भयो, हवाईजहाजको आफ्नै भाँडो छ त्यही भाँडोमा हालेर ल्याउनु भयो। तर पेट्रोल, डिजल, केरोसिन र एलपिजी ल्याउनु त त्यसरी मिल्दैन। त्यसपछि कुन भाँडोमा हालेर ल्याउने अनि कहाँ ल्याउने? अब त्यो ल्याइसकेपछि तपाईँलाई जहाज चार्टर गर्नु पर्यो स्पेसल। जहाज पनि यस्तो चार्टर गर्नु पर्यो कि जुन जहाज त्यो पेट्रोलियम प्रोडक्ट बोक्नको लागि त्यो जहाजमा त्यो फेसिलिटी छ। सबै जहाजले बोक्ने होइन यो। भोलि तपाईँ प्यासेन्जर उतारेर ल हामीसँग त आरे छ, भोलि सिट निकाल्ने सब त्यसको ठाउँमा एलपिजी र त्यो पेट्रोलियम प्रोडक्ट हाल्ने अनि फ्लाइट गरेको गरे गर्ने, त्यसरी ल्याउनु मिल्दैन। अब यसमा अन्तर्राष्ट्रिय कानुनहरू छन् फेरि तपाईँको होइन, आइटाको रेगुलेसन्सहरू छ, आइकाओको रेगुलेसन्सहरू छ, यो सेफ्टीको कुराहरू छ
यो त ल्याउने बेलाको कुरा भयो। ल्याउनुभन्दा पहिला जस्तो एउटा लाइसेन्सको प्रक्रिया भयो, लाइसेन्सभन्दा पछाडि मूल्य निर्धारण लगायत थुप्रै अरू मापदण्डहरू राज्यले ल्याउनका लागि ल्याएर बिक्री वितरण गर्ने खालको वातावरण बनाइदिनु पर्ने होला नि, त्यस्तो पनि भएको छैन भनेर सुनिन्छ नि।
होइन। अब जस्तो त्यो हामीले पनि त्यो फेस गरिरहेको छौँ। अब काठमाडौँसम्म ल्याइयो let's say होइन, आज मसँग एलपिजी इम्पोर्टको लाइसेन्स छ होइन, मैले एलपिजी जुन देशमा उपलब्धता छ त्यो देशबाट मैले एलपिजी किनेँ, एलपिजी किनेर एलपिजी राख्ने भाँडो पनि मैले व्यवस्था गरेँ, त्यो भाँडोमा हालेर जहाज पनि मैले खोजेँ। अब जहाज पनि मैले उड्यो, जहाज काठमाडौँ आइपुग्यो। अब त्यो एलपिजी के गर्ने मैले, या त त्यो डिजल या पेट्रोल के गर्ने? अब मैले डाइरेक्ट सर्वसाधारणलाई बेच्ने हो कि या त मैले नेपाल ओइल कर्पोरेसनलाई दिने हो कि होइन, या त मैले यो के अरे पेट्रोल पम्पहरूलाई दिने हो कि या त सिलिन्डर कम्पनीहरूलाई दिने हो कि, यो अनि प्राइसिङ अर्को कुरा। अब यी कति कुराहरू चाहिँ नीतिगत रूपमा आज म यो तपाईँको कार्यक्रममा आउँदा भन्दा अघिसम्म पनि यो कुराहरू टुङ्गो लागिसकेको छैन अहिले, होइन। र यसमा एउटा सबैभन्दा रिस्क फ्याक्टर चाहिँ तपाईँको यो कार्यक्रम मार्फतमा भनौँ, सबैभन्दा रिस्क फ्याक्टर एउटा के छ भने यो जुन आइटममा जो जसले लाइसेन्स लिनुभएको छ, जो जसले काम गर्न खोजिरहनु भएको छ, यसमा ठुलो तपाईँको क्यापिटल रिक्वायरमेन्ट छ, करोडौँ रुपियाँको यसमा आवश्यकता छ। अनि यो सबै तपाईँ प्रिपेमेन्ट हो। हेर्नुहोस् है, जुन देशमा तपाईँ पेट्रोलियम किन्नुहुन्छ त्यसलाई पनि तपाईँले अग्रिम भुक्तानी गर्नुपर्छ, जहाँबाट जहाज ल्याउनुहुन्छ त्यसलाई पनि तपाईँ अग्रिम भुक्तानी गर्नुहुन्छ, जुन जुन देशबाट फ्लाइओभरबाट उडेर आउने त्यो त्यो देशबाट पनि तपाईँले अप्रुभलहरू लिनु पर्यो, त्यसका क्रु, इन्सुरेन्स, यो यस्ता धेरै कस्टहरू आउँछन्। Let's say तपाईँ आजदेखि हामी मूल्य निर्धारण सबै भएर भोलिदेखि सुरु भयो हाम्रो कार्य त्यो आयात गर्ने, it takes 5-6 days or 7 days it might take. त्यो बिचमा यदि होइन म चाहन्छु त्यो होस्, होइन, यदि नाका खुल्यो, नर्मलाइज भयो, अब त्यो के हुन्छ? जहाँ मैले पेट्रोलियम किनेको उसले मेरो पैसा फर्काउँदैन, जहाँ मैले हवाईजहाजलाई एडभान्स पेमेन्ट गरेको छु उसले मेरो पैसा फर्काउँदैन, अप्रुभल, इन्सुरेन्स, क्रू, यो दुनियाँ कुराहरू, अनि जहाज फेरि म जुन देशमा त्यो पेट्रोलियम प्रडक्ट किन्ने हो त्यही देशमा जहाज कुरेर बसेको हुँदैन, जहाजको एभाइलेबिलिटी कुन देशमा छ त्यो देशबाट त्यहाँसम्म जहाज ल्याउनु पर्यो। यो सबै एरेन्जमेन्ट गर्न it takes time. अब त्यो टाइमको आधारमा तपाईँले लगानी गर्दै जानुहुन्छ सबै प्रिपेमेन्ट। भोलि मानिलिउँ, अघि म हजुरकै कार्यक्रममा आउँदै गर्दा रेडियोमा म सुनिरहेको थिएँ, हाम्रो छिमेकी मुलुकको परराष्ट्र मन्त्रीले आज हाउसमा, अप्पर हाउसमा भन्नुभयो अरे ईश्वरले चाहेमा 5 देखि 7 दिनभित्र यो सबै कुराहरू सहज हुन्छ भनेर। अब त्यो भइदियो भने त्यो लगानी के हुन्छ होइन?
भइदियो भने चाहिँ हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेपालमा जुन पेट्रोलियम पदार्थको हाहाकार हामीले भोगिराखेका छौँ यसका सन्दर्भमा अहिले चर्चा परिचर्चा भइरहेको छ। पेट्रोलियम पदार्थको आयातका सन्दर्भमा, डिस्ट्रिब्युसन प्रणालीका सन्दर्भमा लामो समयदेखि संलग्न रहँदै आउनुभएका यसको विषयका जानकार अनिल गजमेरसँग आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। पछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा। हामी नेपालमा जुन पेट्रोलियम पदार्थको जुन खालको स्कार्सिटी अहिले हाहाकार मचिएको छ, भारतबाट मात्रै आयात हुनुपर्ने हाम्रो जुन खालको परम्परागत अवस्था छ आजसम्म पनि यो यथावत नै छ, जसको नाकाबन्दीका कारणले यो खालको अवस्था सिर्जना भएको छ। खास गरी हामी पेट्रोलियम पदार्थको आयातका अरू विकल्पहरूका सन्दर्भमा कसरी जान सक्छौँ, आयात गरिसके पछाडि पनि डिस्ट्रिब्युसन प्रणाली के गर्न सक्छौँ, यसका टेक्निकल पाटाहरू के के छन्, हामी कसरी आत्मनिर्भर बन्न सक्छौँ नेपालभित्रै पनि, यो सन्दर्भमा कुराकानी गर्नका लागि पेट्रोलियम पदार्थका सन्दर्भमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका यसको विषयका जानकार एकजना व्यक्तित्व अनिल गजमेर, जो आफै पनि पेट्रोलियम पदार्थको आयात लगायतको विषयमा संलग्न हुनुहुन्छ। उहाँहरूको जुन my investment group भनेर छ त्यसकोले पनि एलपी ग्यासको लगायत पेट्रोलियम पदार्थहरूको पनि आयात गर्नका लागि सरकारसँग भर्खरै अनुमति प्राप्त गरेको छ। यो विषयहरूलाई समावेश गरेर हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, thank you.
अहिले जुन हामीले अघि भर्खरै यो ब्रेक अगाडि कुराकानी गरिरहेका थियौँ कि आयात कसरी गर्ने भन्ने सन्दर्भमा, अब यो सडकको बाटो ल्याउँदा त तपाईँले अघि पनि भन्नुभएको छ कि सबभन्दा एउटा मात्रै विकल्प अहिलेसम्म हाम्रो भारत भएरै आउनुपर्ने थियो। मान्छेहरूमा एउटा भ्रम छ कि जस्तो आकाश एयर लिफ्टिङ जुन भनिएको छ यसका माध्यमबाट कहाँ पेट्रोलियम पदार्थ ल्याउन सकिन्छ, ग्यास एलपी ग्यासहरू कहाँ ल्याउन सकिन्छ, केरोसिनहरू कहाँ त्यसरी ल्याउन सकिन्छ भन्ने खालको कुरा भइराखेको छ। जस्तो यहाँले पनि अहिलेसम्म भएको एउटा चाहिँ अपडेट बताउँदाखेरि जुन ओइल इन्धन के अरे तपाईँको चाहिँ हवाई इन्धनको जुन सन्दर्भ छ त्यो चाहिँ पनि एयरलिफ्टिङ गरेर हामीले ल्याएको छैनौँ भनेपछि यो सम्भव छ कि छैन, सम्भव छ भने हामी कसरी ल्याउन सक्छौँ, कहाँ कहाँबाट ल्याउन सक्छौँ, तपाईँ के भन्नुहुन्छ यसमा?
सम्भव छैन भनेर चाहिँ भन्नु नै गलत हो। तपाईँको अहिले तपाईँले कति वारका न्युजहरू हेरिरहनु भएको होला, अहिले हवाईजहाजमा ट्याङ्क बोकेर कि ट्याङ्क एउटा ट्याङ्कले हानेर अब कत्रो विध्वंस मचिन्छ होइन, ट्याङ्क बोकेर एउटा देशमा बोकेर अर्को देशमा लान्छन्, हवाईजहाजभित्र अर्को हवाईजहाज हालेर हिँड्छन्, बम हवाईजहाजले बोकेर हिँडेर माथिबाटै हानेर ध्वस्त पार्छन् भने यो एउटा कमोडिटी मात्रै हो, यो बोकेर हिँड्न नमिल्ने भन्ने इम्पोसिबल कुरा चाहिँ होइन। That is very much possible. र अहिले पनि तपाईँको संसारमा यो प्र्याक्टिस भइरहेको छ। तर फरक मात्र के हो भने यो कमर्सियल युटिलाइजेसनको लागि चाहिँ त्यति प्र्याक्टिस हुँदैन, किनकि it's cost you lot, होइन। सम्भव छ कि छैन भन्नुपर्दा yes, it is possible and very much possible, यो सम्भव छ, तर कति कस्टमा?
हो, त्यही जान्न खोजे। जस्तो यो धेरै महँगो हुन्छ आम सर्वसाधारणको उपभोगका लागि, त्यो उसको पहुँचभन्दा बाहिर रहन सक्छ भन्ने जुन खालका विश्लेषणहरू छन्, यो कति कस्टली हुन सक्छ, महँगो कति हुन सक्छ?
यो त्यति नै कस्टली हुन्छ, होइन। तपाईँ कलङ्कीबाट पोखरा जान माइक्रोमा जानुभयो भने कति रुपियाँ भाडा लाग्छ थाहा छ तपाईँलाई? कति रुपियाँ लाग्छ? होइन होइन, कलङ्कीबाट पोखरा जानलाई माइक्रो बसले भाडा कति लिन्छ त्यो भाडा सम्झिनुहोस्, होइन।
म त गएको छैन।
अब यहाँ विमानस्थलबाट पोखरा जान जहाजमा जाँदा कति भाडा लाग्छ त्यसको रेसियो निकाल्नुहोस्, हो त्यति नै त्यही रेसियोको महँगो पर्छ। एकदम यो सिम्पल थ्योरी हो, होइन।
भनेपछि त यो एउटा अपरझट को अवस्था मात्रै रहेछ, किनभने त्यत्रो महँगो तिरेर आम सर्वसाधारण जनताले उपभोग गर्न सक्छन्, एयरलिफ्टिङ गरेर पनि हामी समस्या समाधान गर्न सक्छौँ भन्ने कुरा त उयो आकाशको फल आँखा तरी मर भने जस्तै त भयो नि।
समस्या समाधान कम्प्लिटली नेपालको जुन रिक्वायरमेन्ट छ, monthly requirement, every day to day requirement, त्यो सबै रिक्वायरमेन्टलाई तपाईँ एयरलिफ्ट गरेरै म के अरे त्यसलाई म सहज उपलब्ध बनाउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँले यो उखान गर्नुभएको कुरामा म पनि केही हदसम्म सम्भव छु। न त्यो हाम्रो अर्थतन्त्रले धान्छ, न हाम्रो इन्फ्रास्ट्रक्चरले धान्छ, न त्यति हामीसँग क्यापेसिटी छ। अब एयरपोर्टको क्षमता हेर्नु भएकै छ, रिजर्भ हाम्रो क्षमता सबै देख्नु भएकै छ, नेपालीको बाइङ क्यापेसिटी के हो भन्ने कुरा त्यो तपाईँ हामी सबैलाई थाहै छ। त्यसले गर्दा त्यो सबै हामी एयरलिफ्ट गरेर नेपालको रिक्वायरमेन्टलाई यसरी नै सहज बनाउँछौँ भन्ने चाहिँ होइन, यो हुँदैन, यो सकिँदैन पनि। तर मात्र के हो भन्दाखेरि अहिले तपाईँको काठमाडौँमै पनि एउटा ठुलो लार्ज ग्रुप के छ भने जसले चाहिँ यो कस्टलाई इफोर्ड गर्न सक्छन्, होइन, यो कस्टलाई पे गर्न सक्छन्। त्यसमा कतिवटा सङ्घ संस्थाहरू यस्तो छन् र कतिवटा यस्तो आवश्यकताहरू छ, at any cost they need this product, होइन। त्यो जरुरतको चिज छ क्या। विलासिता म मोटर चढ्न यो गर्न भन्दा कतिवटा हस्पिटलको इक्विपमेन्टहरू छ जो पेट्रोलियम प्रडक्ट भयो भने चल्दैन, होइन। कतिवटा तपाईँको इक्विपमेन्ट्सहरू यस्तो छ जो तपाईँले बत्ती आएन या डिजल जेनेरेटर युज गर्न सक्नु भएन भने त्यो सामानहरू तपाईँको बिग्रिन्छ। त्यस्ता धेरै चिजहरू यस्ता सेन्सिटिभ एरियाजहरू छ जहाँ कस्ट भन्दा पनि त्यसको preservation is a more important than the what cost you are paying, होइन। फरक के हुन्छ अनि कतिवटा सङ्घ संस्थाहरू यस्तो छन्, अहिले यो अस्ति लाइसेन्स हामीले पाएको न्युजमा आइसकेपछि इभन हाम्रो अफिसमा पनि उहाँहरूले फोन गरेर सोध्नुहुन्छ त्यो कहिले आउँछ LPG, we don't mind to pay you more but we need the product, होइन। अब कस्तो सङ्घ संस्थाहरू छन् भने उनीहरू महँगो तिर्न तयार छन्, तर उनीहरू यो कालाबजारी या त ब्ल्याकमा गएर उनीहरूले किन्न मिल्दैन, होइन। किनभने यो त अति सेन्सिटिभ प्रडक्ट हो, यसको प्योरिटीको बारेमा पनि हुनु पर्यो, यसको लिगल्ली त्यो कुरा आएको छ कि त्यो प्रडक्ट आएको छ कि छैन त्यो चाहियो, अनि यसको इन्भोइसिङ चाहियो, ट्याक्सका कुराहरू छन्। त्यसले गर्दा एउटा सानो ग्रुपलाई चाहिँ एउटा सर्टन अति आवश्यक लाई मात्रै गर्न सक्छ।
मात्रै काम लाग्न सक्छ यो एयरलिफ्टिङ भने चाहिँ।
एउटा
तर अब जस्तो एयरलिफ्टिङै त्यस्तो एउटा जटिल समस्या आइहाल्यो भने हामी एयरलिफ्टिङ चाहिँ कुन कुन देशबाट गर्न सक्छौँ, यो एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो विमानस्थलको क्षमताले त्यो जुन पेट्रोलियम प्रडक्ट बोकेर आएको जुन क्राफ्ट हुन्छ त्यसका लागि तपाईँको चाहिँ त्यो क्षमता राख्छ कि राख्दैन, अथवा त्यसको भनौँ न त्यसको चाहिँ वेट बढी हुने हो अथवा के हो, त्यस्तो प्रकारका चर्चाहरू पनि चल्ने गरेका छन् एउटा कुरा। अनि एयरमा आउँदा त्यो खतरा कतिको हुन सक्छ
ओके, यस्तो हुन्छ। तिनवटा कुरा सोध्नु भएन, एउटा खतरा, अर्को कहाँ कहाँबाट आउने,
र हाम्रो तपाईँको चाहिँ के अरे एयरपोर्टको क्षमताको कुरा गरेँ मैले।
एयरपोर्टको क्यापेसिटी क्षमता, होइन। हो, यो तिनवटा कुरालाई म पहिला एयरक्राफ्टको खतराको बारेमा भन्छु। एयरक्राफ्ट कुनै पनि एयरपोर्टबाट उड्नुभन्दा पहिला जबसम्म त्यो एयरक्राफ्टको क्याप्टेनले या त त्यो उड्न दिने अधिकार प्राप्त एयरपोर्टले अब यो जहाज चाहिँ यो कमोडिटी बोकेर उड्न खतरामुक्त छ भन्ने कुराको डकुमेन्टेड फर्ममा स्योर हुँदैन, तबसम्म त्यो जहाज तपाईँलाई उड्ने पर्मिसनै दिँदैन। पहिलो कुरा भनेपछि तपाईँको उड्यो मिन्स यो खतरा मुक्त छ। तर यसको मतलब त यो होइन कि खतरा त सबै चिज खतरा छ, तर त्यति बेलासम्मको मुभमेन्टमा अब यो खतरा मुक्त छ भनेर उड्छ र यो प्रडक्ट बोकेर एयरक्राफ्ट उड्छ, त्यो खतरा छैन। अब दोस्रो कुरा आयो एयरपोर्टको हाम्रो धावन मार्गको क्षमता। अब नर्मली तपाईँको यस्तो प्रडक्टहरू बोक्दा ठुलो एयरक्राफ्टहरू युज गरिन्छ, होइन। एयरक्राफ्ट पनि धेरै थरीका एयरक्राफ्टहरू हुन्छन्, होइन। त्यो धेरै थरीका एयरक्राफ्टमा पनि तपाईँले यो प्रोडक्टलाई कसरी प्याक गरेर राख्ने, यसको प्याकिङ जुन छ कसरी गर्ने, अनि त्यसमा साइड डोर, ऱ्याम्प लोडिङ, होइन, अब फ्रन्ट डोरिङ, यस्ता एयरक्राफ्टका पनि धेरै टाइप्सहरू हुन्छन्। अब तपाईँ कुन टाइप्सको एयरक्राफ्ट युज गर्दै हुनुहुन्छ, त्यो एयरक्राफ्टले पहिलो कुरा त त्यो एयरक्राफ्टको वजन, अनि दोस्रो कुरा त्यो एयरक्राफ्ट जुन मुलुकबाट तपाईँको प्रडक्ट लिएर नेपाल काठमाडौँसम्म आउँदैछ, त्यो आएर तपाईँको सामान ओह्रालिसकेपछि त्यो देशसम्म पुग्ने तेल एटिएफ, त्यो जहाजको तेल हाम्रो एयरपोर्टले दिन सक्दैन, अनि उसले आउने जाने तेल आफै बोकेर आउनु पर्यो, त्यो पनि एउटा वजन। अब त्यसपछि उसले जुन प्रडक्ट हाम्रो जुन कमोडिटी छ त्यो बोक्ने भाँडो छ, त्यो भाँडोको पनि वेट हुन्छ। अब त्यो अनि त्यसपछि त्यो सब चिज बाहेक अब तपाईँको प्रडक्ट कति आउँछ, जहाजको वेट, जहाजमा आउने जाने पुग्ने फ्युलको वेट, त्यसपछि तपाईँको जे सामान बोकेर आएको छ त्यो बोक्ने भाँडोको वेट, अनि तपाईँको सामान गर्दा लास्टमा आएर तपाईँको क्वान्टिटी अफ your प्रडक्टको चाहिँ साइज एकदम कम हुन्छ। अनि जतिसुकै साइज कम भए पनि तपाईँको लाग्ने कस्ट त्यति नै हो। अब यहाँनिर अस्ति नैसम्म हाम्रो धावन मार्ग अनुसार 190 मेट्रिक टन या 100-200 मेट्रिक टनसम्मको चाहिँ धावन मार्गले अनुमति दिने भन्ने कुरा थियो। तर यो स्पेसल अहिलेको यो अप्ठ्यारो परिस्थितिमा चाहिँ 210 200 प्लससम्मको अस्ति त एउटा 777 पनि ल्यान्ड गर्यो अरे भन्ने मैले न्युज सुनेको थिएँ। त्यसले गर्दा यो स्पेसल केसमा केही कन्सिडरेसन होला। धेरै ठुलो ठुलो जहाजहरू र धेरै ठुलो क्वान्टिटीको कार्गो बोकेर आएको जहाज ल्यान्डिङ पर्मिसन यहाँ पाइँदैन, दोस्रो कुरा। अब तेस्रो कुरा कहाँ कहाँबाट पाइन्छ हैन भन्दा पाइन त धेरै ठाउँमा पाइन्छ, तर कुन कुन देशले यसलाई एक्सपोर्ट गर्छन्, एक्सपोर्ट प्रडक्टभित्र उनीहरूको पर्छ, कुन देशसँग हामी नेगोसिएट गर्छौँ, त्यो इन्डिया पनि हुनसक्छ हैन, त्यो मिडल इस्ट पनि हुनसक्छ, अब यहाँ बङ्गलादेश पनि हुनसक्छ, र त्यो चाहिँ तपाईँको कुनै किर्गिस्तान, ताजिकिस्तान, अरू अरू देश पनि हुनसक्छ।
बङ्गलादेश पनि हुन सक्छ। भनेपछि गजमेरजी, जस्तो तपाईँले जे भन्नुभयो यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने जस्तो समस्या परेका बेलामा एयरलिफ्टिङका माध्यमबाट पनि समस्या समाधान गर्न सक्छु भनेर जुन खालका आवाजहरू आउने गरेका छन् अथवा गर्नुपर्छ र हामी गर्न सक्छौँ भन्ने आवाज छ, यसमा त्यति दम छैन अथवा यो हामी यसमा निर्भर हुन सक्ने कन्डिसन छैन।
होइन, यो टेम्पोररी सल्युसन मात्रै हो, यो टेम्पोररी सल्युसन्स मात्रै हो फर the timing.
अनि तपाईँले जुन हाम्रो धावन मार्गको क्षमताको कुरा गर्नुभयो, आउने क्वान्टिटीको कुरा गर्नुभयो, त्यस पछाडि अरू थुप्रै जुन खालका समस्याहरू देखाउनु भयो, यसबाट के बुझ्न सकिन्छ भने टेम्पोररी पनि यो भएन,
होइन, टेम्पोररी त गर्नुहोस्, भोलि अब हामीहरूको योभन्दा वर्स सिनारियो आयो, भोलि डिफेन्सलाई नै फ्युल चाहियो, भोलि मेडिकल युजेसको लागि नै हामीलाई पेट्रोलियम प्रडक्ट्सहरू चाहियो होइन। यहाँ अब भिभिआइपिजहरूकै लागि मुभमेन्टमै भोलि प्रब्लम आउन थाल्यो भने त that is very much possible, त्यो त गर्नुको विकल्प पनि हुँदैन, that arrangement we have to do होइन। तर कमर्सियल्ली तपाईँ त्यसरी नै ल्याएर घर घरमा सबैलाई म ग्यास बाँड्छु गर्ने कुरा चाहिँ अलिकति डिफिकल्ट हुन्छ।
गर्छु भन्ने कुरा चाहिँ असम्भव छ। र एउटा चाहिँ सहज बाटो अहिलेसम्म हामीले प्रयोग गरिरहेको जुन भारतबाट जुन को बाटो भएर हामीले आयात गरे, भारतबाट मात्रै पनि र अर्को तेस्रो देशबाट ल्याउँदाखेरि पनि भारतको बाटो भएर जुन प्रयोग गर्छौँ नि, अब यसका विकल्पका रूपमा अब चीन त एउटा बनिया छ।
हजुर,
अब यो कतिको सम्भव देख्नु भएको छ यहाँले, यो के कसरी हुन्छ? जस्तो अब पेट्रोलियम पदार्थको कारोबारका सन्दर्भमा जानकार भएको भएर यहाँलाई सोधेँ मैले, जुन हाई हाम्रो रेन्जबाट ल्याउँदाखेरि जुन स्नो फलका कारणले गर्दा चिसो हुन्छ त्यसरी पनि ल्याउन सकिँदैन भन्ने कुराहरू छ। यो हाम्रो विकल्पमा चीन कतिको हुन सक्ला? अहिले नहुने भए त यो बाटो साटो बनाउने, 4 लेनको के अरे 2 लेनको बनाउने भनेर जो थुप्रै कुरा भइसकेको छ।
होइन, त्यो असम्भव पनि त्यहाँ पनि म देख्दिनँ, त्यो पनि सम्भव छ। तर चीनमा एउटा हामीले बुझ्नुपर्ने र यसको अर्को पाटा के छ भने चीनको पेट्रोलियम प्रडक्ट एक्सपोर्टेबल कमोडिटी होइन, एउटा त्यो कुरा। र चीनको जति पनि यसको पेट्रोलियम कारोबार गर्ने कम्पनीजहरू छन् त्यो गभर्मेन्ट ओन्ड कम्पनी हो होइन। पहिलो कुरा त उनीहरूले देलान् कि नदेलान् होइन। अनि त्यसपछि आयो तपाईँको बाटो र तपाईँले अल्टिच्युडको कुरा गर्नुभएको होला होइन।
हो,
त्यो अल्टिच्युडमा अब त्यसको लागि स्पेसल भेहिकलहरू युज गर्नु पर्यो तपाईँले। जस्तो अहिले तपाईँ अम्लेखगञ्जबाट काठमाडौँ ल्याउँदाखेरिको जुन गाडीहरू प्रयोग गरिरहनु भएको छ, भोलि केरुङबाट स्यागोत्से कुन ठाउँबाट त्यहाँबाट ल्याउँदाखेरिका ती गाडीहरू अलग हुनु पर्यो। अब वेट अम्लेखगञ्जबाट काठमाडौँ ल्याउँदा तपाईँ जति वेट क्यारी गर्न सक्नुहुन्छ, त्यहाँबाट ल्याउँदा तपाईँ कम वेट ल्याउनु पर्यो होला होइन, ड्युरेसन धेरै लाग्छ। अनि त्यो सबै कुरा लास्टमा आएर केमा खप्टिन्छ? कस्टमा। मैले तपाईँलाई अघि नै सुरुमा भने नि, ल्याउन संसारमा जहाँबाट पनि ल्याएर यहाँ एकदम इजी एभाइलेबल बनाउन सकिन्छ, तर at what cost, that is the main important thing होइन। अनि तपाईँलाई म अर्को एउटा टेक्निकल, फेरि यो हामी नेगेटिभ नेगेटिभ डिफिकल्टिजको यो तपाईँहरू मेरो यो टोटल कन्भर्सेसनमा मलाई के लाग्छ भने मेरो पनि धेरै साथीहरूलाई मैले आज तपाईँको कार्यक्रममा आउँदैछु भनेको थिएँ, उहाँहरूको यो हाम्रो लामो गन्थन छलफल भन्दा पनि उहाँहरूको कन्सर्न के छ भने ग्यास कहिले आउँछ अनि कतिमा पाइन्छ। They are more serious and they wish to know that information, होइन। त्यहाँ पनि एकछिनमा हामी आउला। तर के हुन्छ भने तपाईँको कति कस्टमा यहाँ आइपुग्छ एउटा, र अर्को हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ यो टिआइए, र त्यसैमा जोडिएको हाम्रो के अरे आन्तरिक विमानस्थल पनि छ जो नेसन वाइड हाम्रो कनेक्टिभिटी त्यहाँबाट छ। भोलि तपाईँ पेट्रोलियम प्रोडक्टलाई दिनमा 50वटा फ्लाइट उड्ने, ल्यान्ड गर्ने, झारेको छ, ओह्रालेको छ, लोडिङ अनलोडिङ, यो सबै चिज पेट्रोलियम प्रोडक्टलाई लिएर तपाईँ धेरै मुभमेन्ट एयरपोर्टमा धेरै चलखेल पनि गर्नु अलिकति रिस्क फ्याक्टर हुन्छ। हेर्नुहोस्, किनकि हाम्रो त्यो मात्रै एयरपोर्ट हो, त्यो मात्रै एयरपोर्ट हो। तपाईँको अहिले युएईमा या त साउदी अरेबियामा, तपाईँ इभन मलेसियामा कुनै पनि देशमा अहिले पर्चेस गर्नुभयो भने पनि तपाईँलाई उनीहरूको प्यासेन्जर फ्लाइटहरू कमर्सियल अपरेसन हुने एयरपोर्टबाट यो उडाउन दिँदैन। किनभने तपाईँको एउटा जहाजमा सामान्य टेक्निकल प्रब्लम आएर केही दुर्घटना घट्यो भने तपाईँको पुरा त्यो एयरपोर्ट बन्द हुन्छ अनि यो इन्टरनेसनल न्युज हुन्छ। एउटा टर्किसको जहाजको प्रब्लम आउँदा कस्तो समस्या भयो त्यो त हामीले फेस गऱ्यौँ, होइन। त्यसले गर्दा यो प्रडक्ट अब कहिलेकाहीँ ल्याउने, अहिले अप्ठ्यारो छ, 2-4 फ्लाइट ल्याउने, 8-10 दिनको ल्याउने, that is different thing. तर यसैमा तपाईँ डिपेन्डेबलीबाट दिनमा 5वटा फ्लाइट तेल बोकेको बोके होइन, फेरि होइन, असम्भवै शब्द अलिकति एक्सट्रिम भयो, असम्भव होइन, अलिकति त्यति सजिलो छैन कि that can be done but it is not so easy.
भने यो असम्भव छ। र अब अन्त्यमा चाहिँ के छ भने यो निजी क्षेत्रबाट तपाईँले अघि पनि जोड्नु भएको थियो पेट्रोलियम पदार्थ सँगसँगै एलपी ग्यासको आयात कहिलेसम्म यो सहजता होला, के कारणले रोकिराखेको छ? यदि निजी क्षेत्रलाई यस प्रकारको लाइसेन्स वितरण गर्ने र यसको कारोबारमा संलग्न गराइयो भने आगामी दिनमा यस प्रकारको समस्या हामीले भोग्दैनौँ, हामीले सहज ढङ्गले पेट्रोलियम पदार्थ प्राप्त गर्छौँ भनेर कसरी एस्योर गर्न सकिन्छ? कहिले आउँछ र कसरी एस्योर गर्न सक्छौँ हामी?
अब यसमा दुईटा तिनवटा इस्युजहरू छ। एउटा सबभन्दा पहिला त अब म पनि अब हाम्रो भ्युवर मेरो अब सबै हाम्रोलाई के एउटा इन्फर्म गरौँ भने अहिले सहज आपूर्तिका लागि त अब यो I don't know अब इन्डियाले हो कि मोर्चाले हो कि के कारणले हो, तर यो हामीहरूको जुन अहिलेको पोलिटिकल प्रब्लम छ यो नखुलिकन चाहिँ सहज आपूर्ति चाहिँ हुँदैन। त्यो एउटा कुरा हामीले अब कसैले कुनै पोलिटिकल एजेन्डामा के कुरा भावनामा आएर के भन्लान् कसो भन्लान् त्यो आफ्नो ठाउँमा छ, र एउटा त्यो कुरा। र अर्को कुरा के हो भने being as a close neighbour इन्डियासँगको हाम्रो यत्रो वर्षको रिलेसनमा यो प्रब्लम एकदम धेरै लामो जाला भन्ने जस्तो पनि मलाई लाग्दैन। Let's be in a positive, होइन। एउटा त्यो भएपछि सहजता हुन्छ, तर सहजता सुरु भएको भोलिपल्टदेखि नै यो प्रब्लम बिर्सिनु भएन सम्बन्धित निकायमा बसेकोले। अब अर्को कुरा जुन निजी क्षेत्रबाट जुन अहिले आपूर्ति लाइसेन्स लिएको पनि यति दिनमा किन भएन भन्दा यहाँ एक दुईवटा कुरा छ। एउटा नीति, बिक्री वितरण प्रणालीको नीति, बायर को हाम्रो होइन, र कुन प्राइसमा बाइङ हुने, र भोलि हामीहरूको यो प्रक्रिया चल्दा चल्दै मेरो केसमा मलाई पनि अहिले त्यो डर छ होइन। म चाहन्छु कि यो समाधान होस्, यसरी नै सहज आपूर्ति होस्, त्यो एयरलिफ्टबाट ल्याएको महँगो तिरेर होइन किन्नुन् भन्ने चाहना मेरो पनि छैन। I wish, I pray every day यो प्रब्लम बिहान म उठ्दाखेरि नयाँ एउटा गुड न्युजका साथ यो प्रब्लम सल्भ होस् भनेर। तर हामीले एक दुईवटा नीतिगत निर्णयहरू छ। अहिले म मिनिस्ट्रीमा पनि मन्त्रालयमा एकदम क्लोज कम्युनिकेसनमा छु र उहाँहरूले एकदम तत्परता साथ यसमा काम पनि गरिरहनु भएको छ, र यो पनि उहाँहरूको लागि नै एउटा नयाँ विषयको लागि अब डेफिनेटली यहाँ ओइल कर्पोरेसन छ, विभाग छ, मन्त्रालय छ, क्याबिनेट छ, विपक्षी छन्, के छन्, त्यसले गर्दा यो पनि निर्णय अलिकति एउटा दुईवटा नीतिगत कुराहरूले अड्किरहेको छ। म आशावादी छु सायद भोलि या पर्सिसम्ममा यो विषय पनि एउटा केही न केही टुङ्गो लाग्छ, र त्यो टुङ्गो लाग्यो भने केही हदसम्म अलिकति सहजीकरण चाहिँ
अहिलेको यो समस्या समाधान गर्नका लागि मात्रै होइन, यो निजी क्षेत्रलाई वितरण गर्नु अथवा यो अधिकार दिनु भने त भोलि पनि जुन एकल स्वामित्वको अथवा एकाधिकार भनेर भनिएको छ नेपाल आयल निगमको, त्यसलाई तोड्दै कम्पिटिसनको मार्केटमा हामी गयौँ, प्रतिस्पर्धा हामीले गऱ्यौँ भने आम उपभोक्तालाई सहजता होला भन्ने अपेक्षा पनि हो नि त।
अप्सन्सहरू हुन्छ, अप्सन्सहरू हुन्छन्, प्राइभेट सेक्टरहरूले इनिसिएट गर्छन् उनीहरूको अब अहिले त हेर्नुहोस् न, लाइसेन्स बाहेक के छ तपाईँसँग? इन्फ्रास्ट्रक्चर पनि छैन, कन्ट्र्याक्ट पनि छैन, ट्रेन मेन पावर पनि छैन, के पनि छैन, लाइसेन्स मात्रै छ तपाईँसँग आजको दिनमा। म जस्तै अरू जो जो गरिरहनु भएको छ होइन, त्यसले गर्दा
र अब इन the लास्टमा म तपाईँलाई के सोध्न चाहेँ भने हाम्रो समय सकिने लागिसकेको छ, अन्त्यमा एकदम छोटो रूपमा जवाब दिनुहोला। हाम्रो आन्तरिक चाहिँ सम्भावना के हो जस्तो पेट्रोलियम पदार्थका सन्दर्भमा, एलपी ग्यासको सन्दर्भमा मान्छेहरूले थुप्रै नेपालभित्रै छन्, यो गर्न सकिन्छ भन्छन्, तपाईँको अध्ययनले के भनेको छ अथवा तपाईँको केही छ यसमा?
होइन, नेपालमा पनि छ होला होइन, छ नै भनेर मलाई ठ्याक्कै थाहा छैन। तर यहाँ प्रश्न के, जस्तो अमेरिकामा पनि छ, तर के भन्दा अमेरिकाले अब मिडल इस्टको वर्ल्डको सबभन्दा ठुलो पेट्रोलियम बायर अमेरिका हो, उसकोमै छ नि, थाहा छ उसलाई, ठुलो रिजर्भ छ। हाम्रो पनि नेपालमा होला, खोज्यो भने भेटिएला होइन, तर त्यो रिजर्भको क्वान्टिटी कति छ र त्यो निकालेर तपाईँ हाम्रो घरमा या हाम्रो मोटरसम्म आइपुग्दा त्यो कस्टै कस्टमा निक्लिन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। र त्यो कस्ट फिजिबल भइदिएको भए सायद मलाई लाग्छ हाम्रो नेपालले उत्खनन गरे नगरे पनि संसारमा अहिलेसम्म कोही न कोही आएर त्यो यदि त्यो फिजिबल त्यति good quantity number of quantity हुन्थ्यो भने अहिलेसम्म आएर कसै कसैले उत्खनन गरेर त्यो हामी त्यसमा सेल्फ डिपेन्डेन्सी भइसक्थ्यो होला, थोरै मात्रामा होला भन्ने मलाई लाग्छ। र त्यो that will not be the solution for the future too.
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
तपाईँले पनि मलाई बोलाएर यो आफ्नो अब अलिकति जानेको बुझेको विषयमा केही सेयर गर्ने मौका दिनुभयो होइन, धेरै। र म तपाईँको यही कार्यक्रम मार्फत अलिकति भ्युवरलाई के भन्न चाहन्छु भने धेरै प्राइभेट पार्टीहरू पनि यसमा सिरियसली लागिरहनु भएको छ, सरकारले पनि गभर्मेन्टले पनि हुन सक्ने लचकताका साथ यसमा कोअपरेट गरिरहेका छन् र यो प्रब्लम पनि धेरै लामो त नजाला र यो प्राइभेट सेक्टरहरूको इफर्टको रिजल्टहरू पनि हामी केही दिनमा देख्न पाउनेछौँ, आशावादी रहौँ। Thank you.
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पेट्रोलियम पदार्थका एकजना जानकार अनिल गजमेर, जोसँग आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो देशले जुन पेट्रोलियम पदार्थमा लामो समयदेखि जुन खालको सङ्कट भोगिराखेको छ, नाकाबन्दीका कारणले गर्दा जुन हामी एउटै मात्रै बाटोको प्रयोग गरेर त्यसको आयात गर्ने गरेका थियौँ र यसका सन्दर्भमा थुप्रै विकल्पहरूका बारेमा छलफल भएका छन्। यो विषयमा केन्द्रीकृत भएर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ माउन्टेन फोकसको अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।